भृकुटीमण्डपको ह्वील चेयर गोदाममा भीषण आगलागी, निभाउने कार्य जारी। प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा आज अपराह्न आगलागी भएको छ। प्रहरीका अनुसार त्यहाँ स्थित व्हीलचेयरको गोदाममा आगलागी भएको हो। अहिले विभिन्न क्षेत्रका दमकलको सहयोगमा सुरक्षाकर्मी र स्थानीयवासीले आगो नियन्त्रणको प्रयास जारी राखेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले केही अघि मात्रै आगलागी भएको र निभाउने कार्य जारी रहेको जानकारी दिए।
ठुलो हलमा हो र भने।
पछाडितिरबाट नि त्यहाँबाट कुनै भित्ता फोड्न मिल्छ भने यो जलहरू केही चाहिन्छ भने भन त, एउटा भित्ता फोडेर ट्राई
ओहो, त्यो त जाने जाने सडक।
जाने आउँछ, सटर आउँछ। ए पण्डित अलि पण्डित।
किन आइरहेछ जस्तो लागेको थियो कि मलाई यो वाल। त्यहाँ हेर्नु नि।
खै कता? ए त भृकुटीमण्डप आउनुहोस्। ए त यहाँ भीषण आगो लागि
त्यो किन रिस्की भयो कि अब त भर्किन लाग्यो, त्यो पर्खाल भत्किनु त डेन्जर हुन्छ। यो पर्खाल भत्कियो भने पानी मान्छे धेरै। ओहो, पुरै कालो बादल आएको जस्तो लाग्यो।
क्या हावा मान्छे। वस्त्र है, वस्त्र। तल तल हेर्नु है, तल।